नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, राजनीति ताति नै रहेको छ, निर्वाचन नजिकिँदैछ, उम्मेदवारहरू घर घरमा पुगेका छन्। यता राजनीति तातिरहँदा मानिसको ज्यानलाई राम्रो गराउने, मानिस बिरामी भयो भने सन्चो गराउने भगवानको रूपमा सम्झिएका चिकित्सक, विशेष गरी चिकित्सक पेसासँग पहिलो खुड्किलो रहेको हुन्छ। एमबीबीएस प्रवेश परीक्षाको विषयलाई आज म उठाउँदैछु, जहाँ धेरै तिगडमबाजी भए, जसका कारण अहिले चिकित्सक पेसामाथि प्रश्न उठेको छ। एमबीबीएस परीक्षाको रिजल्ट निकाल्ने कि फेरि पुनः परीक्षा गर्ने, यो विवाद पनि छ। तर विद्यार्थी सङ्गठनहरूले भनेका छन् यो परीक्षा रद्द गरेर अर्को परीक्षा सुरु गर्नुपर्छ। चिकित्सा क्षेत्रमा डाक्टर गोविन्द केसीले पहिलो पटक आफ्नो अनसन बस्ने समयमा उहाँको पहिलो मुद्दा थियो टियु अन्तर्गतको प्रवेश परीक्षामा अनियमितता भयो, प्रश्नपत्र बाहिरियो, यो सच्चिनुपर्छ भनेर जुन आन्दोलन सुरुवात भएको थियो त्यो आन्दोलन त्यत्तिकै बिलाएको छ। जुन कसहरू छन् ती कसहरू अझै पनि बढ्दै गएका छन्। डिभाइसबाट परीक्षा पत्र, प्रश्नपत्रको विभिन्न खालका चिटहरू चोर्ने क्रमले गर्दाखेरि जो दक्ष सक्षम विद्यार्थी छ ऊ जहिले पनि पछि पर्नुपर्ने बाध्यता चिकित्सा क्षेत्रमा देखिएको छ। वास्तवमा यो के हो? समग्र चिकित्सा पेसा, शिक्षा कस्तो छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक संघका वरिष्ठ उपाध्यक्ष, वीर अस्पतालका नाक कान घाँटी विभागका प्रमुख, नेपाल मेडिकल काउन्सिलका सदस्य प्राध्यापक डाक्टर ढुण्डीराज पाैडेल। स्वागत छ डाक्टर साहब।
धन्यवाद तिमसेनजी।
आरामै हुनुहुन्छ?
आराम।
थाहा पाउनु भएको छ है घटना त?
हजुर, अवश्य पनि
के भयो यो डाक्टर गोविन्द केसीको पहिलो अनसन र अहिलेसम्म आउँदाखेरिको स्थितिलाई हेर्दाखेरि यो के हो?
हो। हो हो
यो
हो। यसमा थोरै ऐतिहासिक पृष्ठभूमितिर पनि हामी जानुपर्ने हुन्छ। वास्तवमा पञ्चायतकालमा समेत जस्तो मैले नेपालको एउटा त्यो बेलामा हाम्रा लागि विकल्प थिएन, त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थान बाहेक केही सिटहरूमा चाहिँ साथीहरू पढ्न जानुहुन्थ्यो बाहिर, त्यस बाहेक चाहिँ हामीले इन्स्टिट्युट मेडिसिन मात्रै एउटा निर्विकल्प थियो। त्यो बेलामा हामीले एउटा प्रतिस्पर्धाको आधारमा, एउटा क्षमताको आधारमा एउटा चिकित्सा बन्ने अवसर पायौँ। र यहाँले अघि भनिसक्नुभयो नि त, चिकित्सा शास्त्र अध्ययन गर्नु भनेकै यो तिगडमबाजी बिनाको, यसमा मेहनत गर्नुपर्छ, प्रतिस्पर्धामा आधारित हुनुपर्छ, कुनै पनि प्रकारका तिगडमबाजीहरू गुन्जाइस हुनुहुन्न। त्यस्तो एउटा यो चाहिँ शिक्षा हो। यो शिक्षामा आज आएर जुन किसिमका चाहिँ यो काला बादलहरू देखिए, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा भयो। र थोरै यहाँले अघि सङ्केत गरि नै सक्नुभयो कि मलाई याद छ केही वर्ष अगाडि इन्स्टिट्युट मेडिसिन, जुन इन्स्टिट्युट मेडिसिनप्रति आड र भरोसा थियो नेपाली जनताको, त्यहाँ प्रत्येक विद्यार्थीले आफूलाई प्रवेश परीक्षामा उत्तीर्ण गरेकाहरूले क्षमताको आधारमा र जसले त्यो मौका पाएनन् तिनले आफ्नो चाहिँ कमजोरीका कारणले मैले नाम निकाल्न सकिनँ भनेर एउटा इन्टरनलाइजेसन गर्ने अवस्था थियो। त्यो कुरामा त्यो विश्वास, त्यो आड, त्यो भरोसामा चाहिँ एउटा धब्बा लाग्दै त्यसमा चाहिँ आघात पुग्दै प्रश्नपत्रहरू चाहिँ परीक्षाका प्रश्नपत्रहरू आउट गरियो र त्यसका लागि डाक्टर गोविन्द केसीले आन्दोलन गर्नुभयो, त्यहाँ उनले आवाज उठाउनुभयो। विद्यार्थीहरूले हप्तौँसम्म यो त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थानमा तालाबन्दी पनि गरेको अवस्था थियो। त दुर्भाग्यपूर्ण के भइदियो भन्दाखेरि जो व्यक्तिहरू त्यहाँ सम्मेलन थिए, जसले त्यसको चाहिँ परिपोषण गरेका थिए, त्यस्ता व्यक्तिहरूले एउटा नियन्त्रित रूपमा नै, एउटा चाहिँ संस्थागत रूपमा नै, नियोजित रूपमा नै जुन किसिमको प्रश्नपत्र आउट भएको थियो, तिनका लागि चाहिँ नि कारवाहीको माग गर्दाखेरि कुनै पनि सुनवाई भएन। तिनीहरूको राजनीति भर्तेको भयो। राजनीतिक पार्टीहरू त्यो बेलाका चाहिँ शक्तिशाली मान्छेहरूले उनीहरूको संरक्षण गरे र त्यस कारणले गर्दा आज तपाईँलाई थाहा छ कि म सबै भन्न चाहन्न, डाक्टर गोविन्द केसीले यहाँसम्म आइपुग्नुभयो। कता कता कहिलेकाहीँ यो हामीले आवश्यकभन्दा पनि बढी इमोसनल जस्तो भएको पनि कहिलेकाहीँ असान्दर्भिक भएको जस्तो हामीलाई प्रतीत हुन्छ। तर यसका पछाडि ठुलो कारण छ, किनभने जब मान्छे निराशा बनाउँछ नि त्यसले मान्छे विद्रोह बन्छ। हेर्नुहोस्, निराशाबाट विद्रोह भइसकेपछि मान्छेले अनेक किसिमको निर्णयहरू लिन्छ, कहिलेकाहीँ विवेक पनि हराउन सक्दछ। त्यो परिस्थिति सिर्जना भएको र यो वास्तवमा अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो।
डाक्टर साहब, म डाक्टर केसीसँगै जोड्न चाहेँ।
हजुर
केही सदस्यहरू अहिले विभिन्न ठाउँमा पनि छन्, जसका लागि आन्दोलनको सपोर्ट गरेका व्यक्तिहरू अहिले ठुलो पोस्टमा पनि छन्।
हजुर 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 हजुर
म कोट नगरौँ, तपाईँले बुझिसक्नु भएको छ रहेछ नि त है।
हो, एकदम नै हो। प्रश्न भयो नि आखिरमा यस्तो अवस्थामा पनि अहिले चिकित्सा शास्त्र अध्ययन संस्थान वा देशभित्रको चिकित्सा शिक्षामा रहेका विकृति विसङ्गतिका विरुद्धमा यत्रो आवाजहरू, यत्रो चाहिँ छलफल हुँदा, यत्रो किसिमको एउटा चाहिँ यसले चर्चा पाउँदाखेरि पनि अहिले इन्स्टिट्युट मेडिसिनमा जुन घटनाहरू घट्यो यसले त कस्तो किसिमको रहेछ त समस्या भन्ने त हामीले थाहा पायौँ नि। यत्रो प्रयासका बावजुद पनि, यत्रो चर्चाका बावजुद पनि यस्तो घटना घट्नु भनेको त यो चान्चुने किसिमको षड्यन्त्र, चान किसिमको चाहिँ नियोजन रहन्छ भन्ने त थाहा हो नि।
भनेपछि चिकित्सा पेसा शिक्षाबाट पेसा अँगाल्ने हो, जुन मूल गेटमा नै त्यो खालका प्वालहरू रहेछन् जसका कारण त्यस्ता खालका तत्त्वहरू विकृति चिकित्सा पेसामा घुसेको छ भनेर भन्दाखेरि हुन्छ डाक्टर साहब?
हजुर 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 हजुर, यो एकदम अवश्य पनि हो र हरेक क्षेत्रमा यो अत्यन्त निहित स्वार्थपूर्ण चलखेलहरू जुन भए, आर्थिक त्यसमा चलखेलहरूले ठुलो भूमिका खेलेको छ र यसमा ठुलो गिरोह पनि संलग्न रहेको हुन सक्दछ। यस सँगसँगै
गिरोह त संलग्न भयो, 17 जना त पक्राउनै परेका छन्, मुद्दा सुरु भइसकेको छ।
हजुर एकदम त्यसै कारणले गर्दाखेरि यो ठुलै लहरो तान्दा पहरो चाहिँ पनि भस्किनुपर्छ भने जस्तै गरी यसको पछाडि ठुलो किसिमको तत्त्वहरू लागेका हुन्छन्। यो सबै यसको दुईवटा कुराहरू भयो। अहिले घटनाक्रमले दुईवटा कुरालाई यसलाई सकारात्मक पक्ष, अर्को नकारात्मक पक्ष।
सकारात्मक के नकारात्मक के?
नकारात्मक पक्ष के भइदियो भन्दा इन्स्टिट्युट मेडिसिनमा यस्तो अवस्थामा पनि जुन किसिमको प्रश्नपत्रहरू आउट भयो अथवा प्रवेश परीक्षा को क्रममा चाहिँ नै यो जहाँसम्म अब परीक्षा कुनै पनि क्षेत्रमा हुनसक्छ, कसैलाई पनि अहिले आरोप लगाइहाल्ने अवस्था छैन। किन भन्दाखेरि यो अझै पनि अनुसन्धानका क्रममा होला। इन्स्टिट्युट मेडिसिन परीक्षादेखि लिएर गएर परीक्षा हुने परीक्षा केन्द्रमा समेत घटेका घटनाहरूमा आधारित रहन सक्छ र कुनै पनि क्षण कुनै पनि स्टेपमा यो भएको हुनसक्छ। त्यो त भोलि प्रमाणित होला, अनुसन्धानले प्रमाणित होला भन्ने आशा गरौँ। तर पनि यस्तो किसिमको एउटा भयावहता रहेछ भन्ने कुराले अत्यन्त एउटा मान्छेलाई चाहिँ उदेक लाग्ने अवस्था छ भने अर्कोतर्फ सकारात्मक पक्ष के हो भने अब यो परिस्थिति समयमा नै यो किसिमको अहिले जुन किसिमको अहिले आयो, यो समाचार यसरी बाहिर प्रकाशित भयो, त्यस कारणले गर्दाखेरि उदाङ्गियो पनि, यो षड्यन्त्रहरूका जुन किसिमको खेलहरू बाहिर आइरहेका छन्, अनुसन्धान पनि भइरहेको छ र यस कारणले गर्दा यसले ठुलो एउटा यसले उपचार पाउँछ कि भन्ने आशा गर्न सकिन्छ।
अब यहाँनिर आउँदाखेरि डाक्टर साहब, मैले आइओएमको मात्रै कुरा गरेको छैन, टियुको मात्रै कुरा गरेको छैन, केयुको, पियुको विभिन्न ठाउँमा यो खालका विसङ्गतिहरू रहेछन् चिकित्सा क्षेत्रमा, होइन, शिक्षा क्षेत्रमा।
हजुर,
अब यो जुन किसिमले अहिले एमबिबिएस प्रवेश परीक्षाको अहिले मैले तपाईँको आत्मालाई साक्षी राखेर सोध्न चाहेँ, यो परीक्षा रद्द गर्नु ठिक छ या अथवा पुनः परीक्षा गर्नु ठिक छ या रिजल्ट निकाल्नु ठिक छ?
अनि म यसलाई तपाईँले सोध्नुभयो, यसको जवाफमा स्पष्ट दिन्छु कि अहिलेसम्म जे परिदृश्यमा देखिएको छ नि र जे जानकारी हामीलाई प्राप्त भएको छ नि, जे जस्ता कुराहरू अहिले हामीले दृश्यावलोकन भइरहेको छ नि, यो हेर्दा त परीक्षा बन्द हुनुपर्दछ र अर्को परीक्षा हुनुपर्छ, यो खारेज हुनुपर्छ। अहिलेसम्मको दृश्यावलोकन, अहिलेसम्मको गतिविधि, अहिलेसम्म देखिएका जति पनि दृश्यावलोकन आधारमा भन्न सकिन्छ कि यो परीक्षा चाहिँ खारेज हुनुपर्छ।
विद्यार्थी सङ्गठनहरूले पनि त्यो खालको कुराहरू उठाइरहेका छन् हिजोदेखि।
यो के छ भन्दाखेरि केही विद्यार्थीहरू जसले यो प्रवेश परीक्षामा अत्यन्त उत्कृष्ट नम्बर ल्याएर आफूले चिकित्सा शास्त्र अध्ययन संस्थानमा एमबिबिएस विद्यार्थीको रूपमा उनीहरूले आफूलाई प्रवेश पाउँथे, तिनको लागि ठुलो आघात भयो, यसमा कुनै शङ्कै छैन। तर के हो भनेदेखि हेर्नु, उपचार गर्ने क्रममा यदा कदा यस्तै हुन्छ, कुनै पनि कुराको सर्जरी गर्दा भनौँ, कुनै पनि उपचार गर्ने क्रममा यस्तो किसिमको दुर्भाग्यपूर्ण कुराहरू चाहिँ हुन्छन्, केही मान्छेहरू पीडित हुन्छन्, त्यो चाहिँ वास्तव दुर्भाग्यपूर्ण नै कुरा हो। फेरि पनि मैले भन्दछु नि त, जे जस्तो अवस्था देखिएको छ यो अवस्थालाई अब एकातिर चाहिँ प्रश्नपत्र आउट भएको भनेर यस्तो किसिमको षड्यन्त्रका कुराहरू बाहिर आइरहेका छन् भन्दाखेरि यस्तो अवस्थामा पनि यो केही पनि भएको छैन भन्ने हिसाबले मात्रै प्रस्तुत हुँदाखेरि यसले नकारात्मक सन्देश जान्छ कि भन्ने एउटा शङ्का गर्ने पनि ठाउँ छ।
डाक्टर साहब, यस विषयमा म फेरि कुराकानी गर्नेछु। दर्शकहरू, यति बेला हामी कुराकानी गरिरहेका छौँ चिकित्सा शास्त्र अध्ययन संस्थान एमबिबिएस प्रवेश परीक्षाको अनियमितता विरुद्ध यति बेला जुन खालको चर्चा चलिरहेको छ, विद्यार्थी सङ्गठनहरू आन्दोलित हुने कुरा गरेका छन्, यो परीक्षा रद्द गर्नुपर्छ, पुनः परीक्षा गर्नुपर्छ, यो इस्यु उठेको छ। यस विषयमा चर्चा गरिरहेका छौँ। मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर ढुण्डीराज पाैडेल, उहाँसँगको कुराकानी निरन्तर जारी छ। अहिलेलाई भने एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। डाक्टर साहब, फेरि पनि स्वागत छ।
धन्यवाद।
कुरा गरौँ कि केही न केही गन्धहरू, विकृतिहरू छन् अाईअाएम भित्र मात्रै होइन कि चिकित्सा शिक्षाभित्र।
हजुर
अब यहाँनिर आउँदाखेरि तपाईँ नेपाल मेडिकल काउन्सिल जो चिकित्सकहरूको कन्ट्रोलिङ बडी हो त्यसको सदस्य पनि, नेपाल चिकित्सक सङ्घको वरिष्ठ उपाध्यक्ष पनि, म यो नाताले सोध्दैछु सर, अाईअाएम भित्र देखिएको यो विकृति, यसलाई सरसर्ती हेर्दाखेरि त्रुटि कहाँ कहाँनिर देख्नुभयो तपाईँ?
हजुर
कसको कमजोरी छ, के देख्नुहुन्छ?
हजुर, त्यो त मैले यहाँलाई अघि भनिसकेँ।
कि प्रश्नपत्र अध्ययन संस्थानको परीक्षा शाखामा रहन्छ, त्यहाँबाट चाहिँ बनाइन्छ होइन, कोडिङ डिकोडिङ सिस्टम हुन्छ। त्यो प्रश्नपत्रहरू चाहिँ त्यो जम्मा गरिसकेपछि अनि विभिन्न परीक्षा केन्द्रहरूमा प्रश्नपत्रहरू जाने गर्दछन् मेरो विचारमा। र यो प्रक्रियामा छ नि, यो कन्टामिनेसन भन्छ नि, पानी चाहिँ एउटा स्रोतबाट निस्केपछि कहाँ कहाँ कन्टामिनेसन हुनसक्छ भने जस्तै गरी फर्मुला लाग्छ क्या हेर्नुहोस्। त्यसै गरिकन त्यो जुन उद्गम बिन्दुबाट चाहिँ देखि लिएर गएर त्यो हरेक कुराहरूमा चाहिँ नि गरा गरामा प्रदूषित हुन्छ भने जस्तै, धारा धारा प्रदूषित हुन्छ भने जस्तै गरिकन त्यहाँबाट जब प्रश्नपत्रहरू बनिसकेपछि परीक्षा केन्द्रमा जुन विद्यार्थीहरूलाई परीक्षा यो प्रश्नपत्र बाँडिन्छ त्यो अवस्थासम्म कुनै पनि स्टेपमा यो चाहिँ यसले चाहिँ नि धाँधली भएको हुनसक्छ,
देखिन्छ त्यो।
देखिन्छ।
त्यसो भए अबको पछिल्लो सोल्युसन, विद्यार्थीहरू आन्दोलित छन्, जो एकदमै मेहनती विद्यार्थीहरू छन्, जसले म नाम निकाल्छु भनेका छन्, तिनीहरूलाई त त्यो खालको स्थिति डिभाइस लगेर चिट चोराउन सक्ने सम्मको क्षमता राख्ने, त्यो खालको प्रश्नपत्र बाहिरिने, भाइबर आउट हुने, यसको तपाईँले देखेको फ्याक्ट सोल्युसन के हुन सक्छ?
हजुर हजुर, फ्याक्ट सोल्युसन जुन अध्ययन संस्थानमा त्यो पवित्र स्थलमा जहाँबाट डाक्टर गोविन्द केसीले नेपालको समग्र चिकित्सा शिक्षामा सुधार अभियान चाल्नु भएको छ र जसले उहाँले जीवनलाई न्योछावर गर्न उद्धत हुनुभएको छ, त्यो पवित्र स्थलमा नै यस्तो घटनाहरू घटिसकेपछि अहिलेसम्म देखे उजागर भएका जति पनि घटनाहरू छन्, अहिलेसम्म उजागर भएका जति पनि दृश्यावलोकनहरू छन्, यो हेर्दाखेरि त मलाई लाग्दछ यसको विकल्प भनेको परीक्षालाई स्थगन गरेर अर्को परीक्षा लिनु हो, यसमा कुनै विकल्पै छैन। यदि तर अब अध्ययन संस्थानले चाहिँ नि अथवा त्रिभुवन विश्वविद्यालय कमिटीहरू गठन गरेको छ, हुनसक्छ तपाईँ हामीले सोचेको भन्दा पृथक किसिमको पनि कुरा छ कि त्यो कुरा बाहिर आउनु पर्यो। जुन छानबिन कमिटी जुन किसिमको यथार्थता सत्य तथ्य पत्ता लगाउनको लागि भनेर गठन गरिएको कमिटी छ, मुख्य कमिटी, त्यो कमिटीले चाहिँ नि यथार्थता बाहिर ल्याउनु पर्यो, उसले सुझाव दिनु पर्यो। र तपाईँ हामीले हेर्दाखेरि एउटा चाहिँ जसरी यो जुन अनुभूति हामीलाई जुन उजागर भइरहेका छन् परिदृश्यहरू, यो हेर्दाखेरि चाहिँ नि परीक्षा खारेज हुनुपर्छ, स्थगित हुनुपर्छ, नयाँ परीक्षा हुनुपर्दछ। के का लागि भन्दा चिकित्सा शिक्षा अभियान सुधारको जो अभियान डाक्टर गोविन्द केसीको त्यो अभियानलाई चाहिँ भर्ती गर्नका लागि पनि विद्यार्थीहरू जुन विद्यार्थी जेहनदार थिए, जसले मेहनत गरेर परीक्षा दिएका थिए, तिनले पनि बिचरा तिनले पनि आफूलाई यो आफ्नो किसिमको जुन पीडा उनीहरू भोग्नु परेको जुन घाटा हो नि, यो पनि उनीहरूले आफूलाई सहन गर्छन्, त्यो पनि आफूले उनीहरूलाई चाहिँ यसलाई चाहिँ आत्मा इन्टरनलाइज गर्छन् जस्तो मलाई लाग्छ।
तपाईँले त्यो भनिरहँदाखेरि डाक्टर साहब, जस्तै अाईअाएमले अहिलेसम्म के गर्ने भन्ने कुरा डिसिजन गरिसकेको अवस्था छैन होला, यो अनुसन्धानकै क्रममा भएको कारणले गर्दाखेरि समस्या आयो होला। तर जुन यो विकृतिलाई छ, यो विकृतिलाई साम्य बनाउने आफ्नो ठाउँमा छ,
हजुर,
तर यसभन्दा अगाडि पनि त यस्ता विकृति त घुसिसकेका रहेछ नि चिकित्सा शिक्षामा।
त्यो नभएको भए यत्रो किसिमको चाहिने आन्दोलन, यो अनसन, यस्तो किसिमको चाहिने घटनाहरू जुन घटे नेपालमा, यो कुरा आउने थिएन नि त। यहाँलाई म एउटा निवेदन गरौँ कि देशको मेडिकल एजुकेसन सिस्टमलाई सञ्चालन गर्ने कुरा त राज्यको लागि सामान्य कुरा हो। संसारमा कहीँ पनि मेडिकल एजुकेसन सिस्टम सञ्चालन गर्नको लागि, चिकित्सा शिक्षा सञ्चालन गर्नको लागि निजी मेडिकल कलेजहरू, सरकारी मेडिकल कलेजहरू अथवा चिकित्सा शिक्षा अध्ययन संस्थानहरू सञ्चालन गर्नु यत्रो किसिमको चाहिँ यो किसिमको चाहिने जुन किसिम देखिएको छ नेपालमा, यस्तो किसिमको चाहिँ आवश्यक पर्दैन नि। एउटा सामान्य राज्यलाई एउटा सामान्य राज्य सञ्चालनमा यो सामान्य कुरा हो। यस्तो किसिमको चाहिँ उहापोह जुन छ नि नेपालमा अहिले चिकित्सा शिक्षाको क्षेत्रमा आवश्यकै छैन। कारण के हो भने जिम्मेवारहरूको नियत खराब भएको हुनाले यस्तो भएको हो। देशका सम्बन्धित सञ्चालकहरूको, मुलुकका जिम्मेवारहरू, राज्य सरकारहरू गैर जिम्मेवार भइँदा यो समस्या पैदा भएको हो। नत्र यो सामान्य राज्य सञ्चालनका लागि मेडिकल एजुकेसन सञ्चालन गर्ने, मेडिकल कलेजको स्वीकृति दिने, विद्यार्थीको सङ्ख्या तोक्ने, शुल्क निर्धारण गर्ने, अस्पतालहरू सञ्चालन गर्न दिने भन्ने कुरा त राज्य सञ्चालनको लागि सामान्य कुरा हो यो।
तर यो विकृति छ, दिन हुन्न भन्ने चाहिँ कुरा हो।
किन भन्दाखेरि यो जति पनि घटनाहरू घटे मेडिकल एजुकेसनको नाममा जुन किसिमको नेपालमा विकृति विसङ्गतिहरू पैदा भए, यी पैदा भएका विकृति विसङ्गतिका कारणले गर्दा र जसरी यो राज्य सञ्चालनमा यिनीहरू हाबी भएको अवस्था जुन प्रस्तुत भयो, त्यो कारणले गर्दाखेरि अनसनहरू चाहिँ सत्याग्रहमा डाक्टर गोविन्द केसी उत्रेको हो। त्यो कुरालाई चाहिँ सबैले स्वीकार गर्नै पर्दछ।
डाक्टर साहब, नेपाल मेडिकल काउन्सिलको इथिक्स कमिटीमा पनि हुनुहुन्छ।
हजुर
अब यहाँनिर यो परिस्थिति आउँदाखेरि
हजुर,
विश्वास त हराउने भयो नि होइन बिरामीको
त्यो विश्वास त नेपालमा जनता र राज्यका विभिन्न अङ्गका बिचको विश्वासको कुरा गर्दाखेरि त त्यो विश्वास सङ्कटै छ।
चिकित्सकप्रति?
होइन, त्यो त यहाँलाई मैले भन्नै पर्दछ। यसका लागि चाहिँ सबै पक्षहरू म पनि जिम्मेवार छु होला चिकित्सकको नाताले कि नेपाल नत्र मैले सानो कुरा कोट्याइहाल्नु, म हालसालै केही महिना अगाडि भारतको बेङ्गलोर गएको थिएँ मेडिकल टुरिज्मको त्यहाँ अवलोकन गर्नका लागि भनेर, र मैले के थाहा पाएँ भने यहाँ हुने 90% हेर्नुहोस् पैसा हुने मान्छेहरू भारतका मान्छे उपचार गर्न बेलायत जान्छन्, अमेरिका जान्छन्, सामान्य कुरा हो। पैसा हुने सीमित मान्छेहरू वर्गका मान्छेहरू चाहिँ सामान्य समस्याको समस्या लिएर पनि थाइल्यान्ड जालान्, सिङ्गापुर जालान्, त्यो कुरो अर्कै कुरा हो। तर मध्यम वर्गका मान्छेहरू पनि हैन विभिन्न कारणले गर्दा मध्यम आर्थिक अवस्था भएका मान्छेहरू पनि विश्वासको सङ्कटकै कारणले गर्दा हुनुपर्दछ। यसको लागि हामी सबै जिम्मेवार छौँ, राज्य पनि जिम्मेवार छ, चिकित्सक पनि नाताले म पनि जिम्मेवार हुँला कि अवस्था मान्छेहरू ऋणदान गरेर, भैँसी बेचेर, जग्गा बेचेर मान्छेहरू भारतको मेदान्तमा गइरहेका छन्, राजीव गान्धी अस्पतालमा गइरहेका छन्, यो अवस्था छ। तर ती मान्छेहरूले बुझ्दाखेरि चाहिँ 90% मान्छेहरूको उपचार नेपालमा सम्भव थियो, यहीँ सम्भव थियो। किन गए त मान्छेहरू? जुन यहाँले भन्नुभयो नि कि हामी सबै जिम्मेवार छौँ, जनता र यो सेवाग्राही र सेवा प्रदायक संस्थाका बिचको जुन सम्बन्ध जुन किसिमको एउटा बिखर आएको छ, विश्वास सङ्कट पैदा भएको छ विविध कारणले गर्दा, चाहे त्यो सरकारको निर्णय गरेको हो, चाहे हामीले कति कुराहरू जुन त जनता र चिकित्सकका बिचको सम्बन्ध जुन किसिमको हुनुपर्ने थियो, काउन्सिलिङ जुन किसिमको हुनुपर्ने थियो, त्यो हामीले विश्वास आर्जन गर्न नसकेर होस्, जनप्रतिनिधिहरूले एक किसिमको नकारात्मकता पैदा गराएर होस्, राजनीतिक पार्टीहरूले पनि त्यही किसिमको व्यवस्था, अथवा तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले पनि सही पक्ष उजागर गर्नभन्दा भावावेशमा, बिना आधारमा, बिना प्रमाणमा तथ्य बाहिर समाजमा चाहिने समाचारहरू सम्प्रेषण गरेर हो, चिकित्सकले बिरामीप्रति जुन किसिमको दोहोरो संवाद हुन्छ नि, काउन्सिलिङ पक्ष, त्यसमा कमजोरी भएर होस्, अथवा बिरामी प्रतिको जुन एउटा भावना जुन किसिमको चाहिँ मेडिकल इथिकल व्यवहार नगरेर होस्, विविध कारणले गर्दाखेरि विश्वास सङ्कट पैदा भएको छ। यो विश्वास सङ्कट तोड्नु पर्दछ भन्छु म। त्यसैले गर्दा मेडिकल एजुकेसन सिस्टममा जसरी डाक्टर गोविन्द केसीले एउटा चाहिँ अभियान चलाउनु भएको छ, म पनि एउटा चिकित्सक भएको नाताले म यो अभियान मैले चाहिँ अनुसरण गर्न नसके पनि यो हुनुपर्दछ भनेर मैले आफ्नो प्रयास गरेको छु। तपाईँहरू साथीहरूबाट मैले सहयोग पनि पाइरहेको छु।
अब यहाँनिर आउँदाखेरि डाक्टर साहब अलिकति यो प्रसङ्ग अलिकति बदलौँ।
हजुर
चिसो मौसम पनि सुरु भएको छ, नाक कान घाँटीको विभाग प्रमुख पनि हुनुहुन्छ वीर अस्पतालको।
हजुर
चिसोमा नाक कान घाँटी विशेष गरी अप्ठ्यारो स्थिति आउने स्वास्थ्यको हिसाबले कसरी बचाउने नाक कान घाँटी चिसोको समयमा?
हजुर, अवश्य पनि हजुर। यहाँहरूले यो हाम्रो नाक कान घाँटी भनेको डिफेन्स मेकानिजममा हाम्रो शरीरको डिफेन्स मेकानिजम छ होइन। डिफेन्स भनेको बाहिरका यो कीटाणुहरू त वातावरणमा रहन्छन्, ती कीटाणुहरू वातावरणमा चाहे त अर्को व्यक्तिबाट होस् अथवा जनावरबाट होस् अथवा वातावरणका कीटाणुहरू शरीरभित्र प्रवेश गर्छन्। तिनीका माध्यम भनेको के हो त? नाक हो, मुख हो, मुख्य कुरो। मुख भयो, मुखबाट चाहिँ श्वास प्रणालीमा जान्छ, पाचन प्रणालीमा जाने भयो, नाकबाट पनि श्वास प्रणालीमा जाने भयो होइन। त्यसले गर्दाखेरि के हुन्छ भने जुन चिसो भन्नुभयो नि यहाँले, कुनै पनि वातावरणको सङ्क्रमण कालमा कीटाणुहरू चाहिँ के हुन्छन् त? फ्लोरिस हुन्छन्। ती कीटाणुहरू चाहिँ फैलिने मौका पाउँछन् र रोग लाग्ने सम्भावना रहन्छ। यसरी हेर्नु पर्यो। जाडोबाट गर्मी, गर्मीबाट जाडो, एक्सट्रिम छ नि। जसरी मुलुक एउटा सङ्क्रमण कालमा गएको बेलामा विदेशीहरूले जसरी आक्रमण गर्ने मौका पाउँछन्, जसरी नेपाललाई सधैँ यो शिशु प्रजातन्त्र सङ्क्रमण काल भनेर भनिएको छ नि, अव्यवस्था कहाँ हो, त्यसै गरी मुलुकको व्यवस्थापन गर्न नसक्दा सङ्क्रमण काल भने जस्तै गरिकन हामीहरूले आहार, व्यवहार, खानपान, वातावरण प्रदूषण आदि इत्यादि कुराहरूले गर्दा नकारात्मक बानीहरू, चुरोट तान्ने, चुरोटहरू पिउने, रक्सी खाने बानी होइन, यो कारणले गर्दाखेरि चाहिँ के भइदियो भन्दा हाम्रो शरीरभित्रको रोगका विरुद्धमा लड्न सक्ने क्षमता कम भएर जान्छ, त्यसले गर्दा रोग लाग्छ। जस्तो यहाँले भन्नुभयो अब जाडो लाग्दाखेरि स्वाभाविक रूपमा श्वास प्रश्वास, नाक कान घाँटीका समस्याहरू बढ्दछन्, त्यस्तालाई बढ्छन् जसको आफ्नो शरीरमा रोगका विरुद्धमा लड्न सक्ने क्षमता कम हुन्छ। न
विदेशी हस्तक्षेप भनेको ब्याक्टेरियाले हस्तक्षेप गर्न सक्छ है सामान्य रूपमा।
त्यही हो कुरा जहाँ पनि लागु हुन्छ। किनभने हेर्नुहोस्, यो शरीर भन्दा जीवन भनेको चाहिँ राष्ट्रको पनि एउटा जीवन हुन्छ, व्यक्तिको पनि जीवन हुन्छ। हेर्नुहोस्।
धन्यवाद छ डाक्टर साहब।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ढुण्डीराज पाैडेल। हवस् त आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।